मङ्पू विभागको शारदा खेल मैदानमा सम्पन्न भइरहेको स्वर्गीय निरुकला तामाङ स्मृति विजेता कप अनि स्वर्गीय नन्दमाया राई स्मृति उपविजेता कप खुल्ला फुटबल टुर्नामेन्टको दोस्रो सेमिफाइनल रन्जोभेली युनाइटेड बनाम कुमुद एफसी माझ सम्पन्न भयो। जोशपूर्ण खेलमा दुवै दलका खेलाडीहरूले आफ्नो दललाई फाइनलसम्म पुर्याउने सकभर प्रयास गरे पनि 2 गोलको विरुद्ध 5 गोल गरी कुमुद एफसी यस वर्षको फाइनल म्याच खेल्न सक्षम बनेको छ। आगामी 27 जनवरीको दिन विभिन्न रंगारंगी कार्यक्रम बीच सम्पन्न हुने फाइनल म्याचमा कुमुद एफसीले केएफसी सिलगढीको चुनौतीलाई स्वीकार्नुपर्नेछ।
यसमा त गोल हाल्छ होला है।
होइन, ऊ त्यो किपरले त कपाल यस्तो गर्नु नि है, हेर ल, त्यो कपालले उसलाई डिस्टर्ब गर्छ।
अगाडि बढा।